बालेन शाह यति घर नभत्काइदिनुहोस् होला।
बाई बाई है।
ल ल बाई।
ल हेलो नमस्कार नमस्कार। बाई ल्याउनु सामान त तपाईँको होटेल हो यो? हो, यो रुटिन अफ नेपालले हाल्थ्यो क्या। हेलो नमस्ते एभ्रिवान, वाट्सअप के छ के छ के छ हजुरहरूको हालखबर? हजुर सन्चै आराम हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि म पनि फिट एन्ड फाइन छु। हामी कहाँ जान लाग्छ छोरो? कहाँ? झोला त ठुल्लै बोके जस्तो बाबु। हाम्रो भालुबाङ बजार है, कस्तो दामी देखिन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त, आइफोनमा यति भयो भने त के फाइदा र? हाइसमा के हुन्छ र? अनि अर्कोमा नि डिलक्समा उल्ट्यान्न। महिलामा
अहिले चाहिँ भन्नुपर्दा हामी लमे आइसक्यौँ। अनि डाइरेक्ट बस भन्ने चढेको, लोकल बस रहेछ। रोक्दा रोक्दा भेजा आउट भए, गर्मी पनि त्यस्तै छ। अनि फुच्चा फुच्चीले गएर सुत्न पनि देखाएनन्। सधैँ बसमा म सुत्ने मान्छे, यिनीहरू चलाएर हैरान पारेन। त्यही माथि बस लोकल पर रोकेको रोकै छ, औडा गर्मी।
बाई बाई, खाऊ खाऊ। अझ जस्ट भन्नुपर्दा चाहिँ मेरो छोरो प्रिन्स माइलामा भएर टक्क लाएर हामी दिदी घर आइपुग्यौँ भालुबाङदेखि घोराइ। अब यहाँदेखि चाहिँ हामी किन खतरा भ्यू छ नि फेरि उता त डाँडा काँडा हरियाली, आहा कस्तो दामी क्या। अनि त्यही हो, दिदीलाई मैले दुई तिनचोटि कल गरिसकेँ तर दिदीले उठाएन। त्यही पनि अब हामी सिधै सिसै सिसाले बनेको हाम्रो सोल्टिनाको होटलमा जान्छौँ। अनि त्यहाँ गएर पानी सानी पिएर सोल्टिनासँग गफ गाफ गरेर हामी चाहिँ यो सामान छ मेरो साथीको, यो सामान टक्क बुझाइदिएपछि हामी दिदी घर जान्छौँ। त्यही हो, अहिले चाहिँ हामी आइपुग्यौँ है। अहिले आइपुग्यौँ भन्नाले गोराइमा फाइनली आइपुग्यौँ। अहिले दिदी घर चाहिँ अहिले पुगेनौँ। पिसाब ला फेरि त नि यत्नै त तपाईँको होटेल हो यो? हो, यो रुटिन अफ नेपालले हाल्थ्यो क्या। तपाईँ गनबहादुर ओलीको बुढी होइन हो? नमस्कार, ल्याउनु सामान। धेरै दिन भए, Welcome.
Thank you.
केटाकेटीहरू त बिचरा कति आत्तियो होला नै गाडी खेल्न नपाएर।
हैरान छिटो जानुहोस् भने पनि।
कति आउनुभयो? ओए बाई बाई है।
ल ल बाई।
ल बाई, राम्रोसँग जानुहोस्। जाऊँ माइलामा। साउजी मेरो सोल्टिनाको श्रीमान्ज्यू होटेल सिसै सिसादेखि बनेको नेपालको पहिलो होटेल हो कि नै? एकदम जाऊँ। ओए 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 ओए, अलि लोटिन्छ क्या बाबु? यता आएर त टोपी लाउन छोरो, उल्टो पारेर हेर्न हेर्न। भग्गे मान्छे भयो। ल कपडा मुनि हाल। मम्मीहरू खै
मम्मी त गएर अघि
कतिर गयो? तिमी आज स्कुल गयो कि नै? गयो?
आज बिदा।
ए बिदा, आइतबार पनि बिदा होइन? ल आहा कस्तो दामी देखेछ है। सो हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा हामी दिदी घर आइसक्यौँ है। यो चाहिँ हाम्रो दिदीको नयाँ घर भयो, यो चाहिँ पुरानो घर। यो हो क्या मैले पुरानो घर। अँ खत्तम भएको थियो पुरानो घर त। हेलो हेलो नमस्कार नमस्कार। ओइ कहाँ हो तिमीहरू फेरि? लौ खै त फुपू। ल ए हेर त, यो कसले दिएको? आमादेखि पाखा न त्यो पाएको कसले? त्यहीले पाएको न। दुइटा हेर न माइलामा, एउटा पाठी एउटा पाठा। यो ब्याउन छ अरे। ओ माइलामाले फेरि अस्ति दिएको। ओइ तिमीहरू कता यहाँ यता आऊ। फुपूलाई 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 छिटो ढोक, छिटो आएर छिटो।
भान्जा यो आँप फले छैन
सानो
खै कहाँ देखिन्नै?
ऊ पैसा के ए त्यो हुन्छ।
झार्न बाबु आऊ, ऊ त्यो भाइको गराइ न भान्जा, ऊ भाइ आऊ छोरा।
नाम भित्र
फुपूलाई ढोकिदिने हौ, किन फुपूलाई ढोकिदिने? खै फुपू आऊ यता आऊ यता। ए फुपू
ढक दिया मेरा बधाईले, ढक दिया। कितना प्यार करती हूँ आपको, आप क्यों
क्यों आप क्यों ऐसा करते हो?
फ्रुटी खाया खड़ा है? खोल दो।
के हो यस्तो? What this now?
यो किचन भएको
यो के हो?
किचन
किचन यो है। अनि तिमीहरूको पनि फेरि ऊ किन छैन त? पाइप ग्यास किन छैन?
ग्यास कस्तो भन
ग्यास पाइप के त्यहाँको जोडे होइन, उतापट्टि त सबैले जोडे नि त,
नै सबै जोडे नि, तर त्यो ग्यास उ भइसक्यो।
फिज भइसक्यो, चल्दैन।
अब चल्दैन।
ओहो नि घर त चिटिक्कै बनाइछ फुर्सीले, फुर्सीको बुढाले नबनाए पनि यसले भरि घरभरि चिटिक्कै बनाइछ है। ल सासूबारी मिलेर घर बनायो ठुलै, यत्तिको भयो।
सासु बुहारी
अब मै घर पनि नगर पाए उसले भत्काइदिन्छ भने टेन्सन छ।
कसले
बालेन शाहले, बालेन शाह यति यो घर नभत्काइदिनुहोस् होला।
भत्काइदिन्न क्या, भत्काइदिन्न भत्काइदिन्न।
अब मैले नि यता मेरो कोठातिर
अङ्गुर ल खाऊ खाऊ, त्यसरी नगर के खस्छ। ल खा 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 अङ्गुर खा, तैँले पनि खा, तैँले पनि खा। पिरिङले त बिचरा कप्पै पायो।
मैले त होइन साँच्चीको लाने।
मैले पनि त साँच्चैको जस्तो। ओइ फाल तेरीमा तेरी फुर्सीको बुङ्गुरो हो, गजब ठुलो रहेछ त है।
लो कहाँ रहेछ त्यसले त।
ठुलै होइन मानिया,
उठाम उठाम।
ठुलै रहेछ।
यो काट्यो भने त पैसै पैसा हुन्छ यसको त।
कोर भत्किनु लाग्यो, कोर बनाउने छ, बाख्रा कोर बनाउने छ।
अनि यहाँ फेरि तिनवटा लिएर पाल्छिस् है।
चारवटा चारवटा
खै
चारो त छ
दुईटा तिनटा कालो छ उता।
तिनवटा, दुईवटा गाडी छ, यसमा तिनवटा हुन्छ। अब यहाँ छ
रहेछ त खोर।
खोरमा हुन्न, अब त्यो खोर बनाउनु छ।
हो त पानी आउँदा त भिजाउँछ त्यसलाई
गोसनीलाई देखेर कस्तो भयो
खान खोजेको।
खाना कति छ है त्यहीँ छेत्तेरिको। यही गरी गरी पैसा कमाएको यसले, विदेश सिदेश जानै पर्दैन यसलाई त।
हजुर, यो मोल हो, मोल मोल अस्ति फालेको, फेरि फाल्नु।
यो नि यो फाल्दैन जान्छु एकदम राम्रो गर्नु।
कस्तो आइने र?
होइन त्यस्तै छोडेर आएको छोरो।
मैले भन्थेँ
यहाँ ठाउँ हेर्नु होला।
ल ल, म त कोरेर आएको त्यही भएर तपाईँ सोचेर
बाख्रा कुखुरा हाँसो पाल्ने ठाउँ त हाम्रो त उहाँ त
ए आप खस्छ बाबु, आप त्यति परिरहेको छ।
उतातिर गयो भने कोहीले दबाई हालेर मारिन्छ। उहाँ त त्यही हो तल्ला
तल्लो दिनमा नि
दबाई हालेर मारिन्छ।
हाम्रो यहाँ त तल्ला बाख्रा
खोर्सिन गयो भने बाहिर
ए कति शान्त छ हेर, यतिर कति गर्मी छ हाम्रोमा यहाँ हेर त कति शीतल आनन्द छ। हल्ला पनि छैन केही छैन, सबै आफ्नो व्यस्त छन्।
हो त काममा हो। हो त यतिखेर त केटाकेटी त गुरुरु त्यो अब यस्तै गर्छ यस्तै रोप्छ।
सो अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै साँझको ठ्याक्कै 7 बज्न लागिसकेको छ। अनि यहाँ हाम्रो दिदी घर चाहिँ घोरा यस्तो खतरा आँधी हुरी बतास आउनेवाला चाहिँ पुरै अन्धकार भइसकेको छ। यहाँ चाहिँ मेरो छोराले खै के गरिरहेको कचडा आदमी। त्यो ए भुन्टा, ए यता त छोरो, ओइ भुन्टा भुन्टु, ओइ तिते तिते, ओ तिते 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 यता हेर्न छोरो, ओइ तिते कबाडी आदमीले के गर्दैछ? है तिते, है तिते यता हेर, पहिला यता हेर्न, ओइ तिते तिते। अनि त्यहाँपछि टक्क त्यही हो हामी दिदी घरको पुरानो घर चाहिँ यही हो है, यही हो। अनि ऊ त्यो देखिरह नि, त्यो चाहिँ इट्टा भट्टा पुरै आगो बलिरह, इट्टा भट्टामै सरेर लाएर है ट्याक्क देख्न सक्नुहुन्छ इट्टा भट्टा। अनि यहाँ चाहिँ हेर्नुहोस् कालो बादल, निलो आकाश, हेर्नु त ओहो पुरै कालो भइसक्यो, पुरै कालो, पुरै कालो भइसकेको छ बादल। आज डेन्जर भयानक पानी आउनेवाला छ। त्यतातिर चाहिँ बाख्रा साख्रा चलाइरहन्।
त्यही हो गाइज, आजको लागि भिडियो यति नै। Thank you so much everyone. Next भ्लगमा भेटौँला। Keep support me, don't forget to subscribe everyone. Okay, bye bye. Next भ्लगमा भेटौँला, बाई।